नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टक शोमा। म उमानाथ भण्डारी। दर्शक तथा श्रोताबिन, यस कार्यक्रममा हामी हरेक दिन फरक विषय र प्रसङ्गका साथ एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। दर्शकबिन, अहिले भनौँ पछिल्लो समय नेपालमा सञ्चालित लघुवित्त संस्थाहरूलाई चारैतिरबाट प्रहार भइरहेको छ। विशेष गरेर लघुवित्त सञ्चालक संस्थाहरूले सदस्यहरूलाई चाहिँ चर्को ब्याज दर लिएको र सामामै गाभेको भन्ने पनि आरोप लागिरहेको छ। के वास्तवमा ती संस्थाहरूले यसै गरेको हो या उहाँहरूलाई चाहिँ आरोप मात्रै लागेको हो? यस विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ नेरूडे लघुवित्त वित्तीय संस्था लिमिटेडका अध्यक्ष तथा पूर्वाञ्चल विश्वविद्यालयका संस्थापक रजिस्ट्रार तथा स्नातकोत्तर क्याम्पसका पूर्व क्याम्पस प्रमुख डाक्टर भेष प्रसाद धमला। उहाँसँग आज म यही लघुवित्त क्षेत्रसँग केन्द्रित रहेर कुराकानी गर्नेछु। दर्शकबिन, म अब आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, एकदम आराम कुशल।
अब यो नेपालमा लघुवित्त संस्थाहरूको वर्तमान अवस्था चाहिँ कस्तो छ डाक्टर साहब, यहाँबाट कुराकानी सुरु गरौँ न।
वर्तमान अवस्था सन्तोषजनक छैन। सन्तोषजनक यस अर्थमा छैन कि यो अहिले जुन चाहिँ लघुवित्तको बारेमा एउटा भ्रामक कुराहरू व्यापक रूपमा फैलिएका छन् त्यसलाई मात्रै आधार बनाएर मैले अनुरोध गरेको होइन। र वास्तवमा मुलुकको अर्थतन्त्रमा जुन शिथिलता देखिएको छ, अहिले चाहिँ केही सङ्केतहरू सकारात्मक देखिएका छन् है, तर चाहिँ धेरै लामो एउटा कोरोना भयो र कोरोनाको कारणले चाहिँ हामी मान्छे मात्रै होइन अर्थतन्त्र नै पनि चाहिँ पीडित हुन पुग्यो र त्यसको असर यो तमाम कारणले गर्दाखेरि चाहिँ नि व्यवसाय राम्ररी सञ्चालन हुन सकेन। तल्लो स्तरको निम्न वर्गले लघुवित्तका ऋण लिएर सञ्चालन गरेको व्यवसायमा पनि प्रतिकूल प्रभाव पर्यो र जसको परिणामस्वरूप निश्चित रूपमा चाहिँ आम्दानीको स्रोतमै चाहिँ एक प्रकारको आघात भइसकेपछि, बिक्रीपट्टा राम्रो हुन नसकेपछि, आफ्नो व्यवसाय चल्न नसकेपछि आर्जन कमी हुनु स्वाभाविकै थियो। त्यसअनुसार चाहिँ जुन क्रममा चाहिँ असुली हुनुपर्ने थियो, चाहे सामा ब्याज जुन हुनुपर्ने थियो त्यो हुन सकेन। मतलब सब पैसा सकेन भन्न खोजेको होइन, तर यसको प्रभाव नकारात्मक प्रभाव पर्यो र त्यसले गर्दाखेरि लघुवित्तहरूले पनि के गरे त भने अब तुरुन्तै असुली पर हुन सक्ने कुरा पनि थिएन र त्यो समयको परिस्थितिलाई ध्यानमा राखेर उनीहरूले पनि अलिकति यसलाई रिल्याक्स नै गर्ने, अलिकति वातावरण अथवा यो परिस्थितिमा केही सुधार भइसकेपछि अनि उठ्ने उठाउने क्रमलाई चाहिँ अगाडि बढाउने भन्ने नीति लिनु स्वाभाविक थियो। सोही अनुसार चाहिँ लघुवित्तहरू अगाडि बढे र जसको परिणामस्वरूप के हुन आयो त समयमा जहिले बुझाइनु पर्ने थियो होइन, पछि आयो अथवा आउला त्यो अलग कुरा हो, तर समयमा सामा ब्याज असुली हुन सकेन कतिपय मामलामा, जसको परिणामस्वरूप खराब कर्जाको चाहिँ ऋण खराब कर्जा बढेर गयो र त्यसले चाहिँ लघुवित्तलाई चाहिँ एउटा आर्थिक दृष्टिकोणले एउटा लघुवित्तको नाफा बढी घटी भन्ने कुराहरू होइन, तर सञ्चालनमा पनि यता ब्याङ्कहरूले पनि जति चाहिँ ऋण प्रवाह गर्न सक्नु पर्दथ्यो त्यो चाहिँ माग भएअनुसार प्रवाह हुन सकेन र स्रोतमै कमी हुन आइपुग्यो र यसले गर्दा सञ्चालनमा चाहिँ अलिकति अप्ठ्यारो महसुस भएको हो। र चाहिँ विशेष गरेर त हाम्रो चाहिँ कोरोना, त्यस पछाडि आएको आर्थिक शिथिलताको परिस्थिति, यो तमामको चाहिँ एउटा नकारात्मक प्रभाव ग्राहक वर्गमा पनि पर्यो र लघुवित्तमा र सम्पूर्ण व्यवसाय, हुन त लघुवित्तलाई म व्यवसाय मान्दिनँ, यो एउटा सेवा हो र यस प्रकारका चाहिँ सेवाका कार्यहरूमा पनि त्यसको चाहिँ नकारात्मक प्रभाव परेर केही शिथिलता भएको हो। तर पनि अब अहिले चाहिँ क्रमशः चाहिँ नि एउटा रिभाइभ भइरहेको अवस्था, यसमा परिस्थितिमा केही सुधार भइरहेको अवस्था भएको हुनाले लघुवित्त पनि राम्रो रूपमा अगाडि बढ्लान् आर्थिक दृष्टिकोणले र खराब कर्जा पक्कै पनि घट्ला। र टेक्निकल भन्नुपर्दा एनपिएल भन्छन्, यो एनपिएल पनि एउटा आवश्यक दायराभित्र चाहिँ आउला भन्ने हामीले अपेक्षा गरेका छौँ। र यही परिस्थितिमा चाहिँ यी विभिन्न कुराहरू एउटा नकारात्मक कुराहरू भनौँ, एउटा भ्रमपूर्ण कुराहरूको चाहिँ प्रचार प्रसार अलिक बढी भएको हो कि जस्तो लागिरहेको छ। तर त्यसबाट चाहिँ लघुवित्त क्षेत्र हतोत्साहित भएको छ जस्तो लाग्दैन र पक्कै पनि हिजो जति कुराहरू आएका छन्, उच्च ब्याज दरका कुराहरू आएका छन्, मलाई आश्चर्य लाग्दछ कसरी यो उच्च ब्याज दरका कुराहरू उठिराखेका छन्। यो त यथार्थ कुरा हो जस्तो मलाई लाग्दैन, किनभने राष्ट्र ब्याङ्कले नि एकदम निर्देशित गरेको छ 15% भन्दा बढी ब्याज दिन पाइँदैन कुनै पनि। जबकि अहिलेको अवस्था के छ भने लघुवित्तसित भएको आफ्नो पुँजीले मात्रै लघुवित्त सञ्चालित छैनन्, त्यो सम्भव पनि हुँदैन र त्यो ब्याङ्कहरूसित चाहिँ ऋण उठाउनु पर्दछ र ब्याङ्कले चाहिँ नि अहिले पछि आएर झन् 15%मा ऋण दिन पनि गाह्रो परिरहेको अवस्था र धेरै क्रममा आफूलाई चाहिँ एउटा निरन्तरता दिनुपर्छ, आफ्नो गतिविधिहरूलाई चाहिँ नि एकदम निरन्तर रूपमा सञ्चालन गर्न सकिएन, यसमा चाहिँ कुनै किसिमको अवरोध उत्पन्न भयो भनेदेखि ग्राहक वर्गमा चाहिँ नि एउटा समस्या उत्पन्न हुन सक्दछ र ग्राहक वर्गको चाहिँ नि एउटा वित्तीय आवश्यकता जुन हो र त्यो चाहिँ नि निरन्तरता नभइसकेपछि उहाँहरूको व्यवसायमा त्यसको प्रतिकूल प्रभाव पर्न सक्दछ भन्ने दृष्टिकोणले 15%मा लिएर पनि 15% ब्याजमा लगानी गरिरहेको अवस्था छ। अब यसमा चाहिँ जब यो यस्ता कुराहरू उठिरहेका छन्, यो टोटल्ली निरर्थक हो त म भन्दिनँ, किन यदा कदा चाहिँ एउटा लघु वित्तले कहीँ कतै कसैले चाहिँ नि कुनै एउटा पर्टिकुलर ब्रान्चमा कसैले चाहिँ नि गैर जिम्मेवार भएर केही त्यस्तो गरेको छ भनेदेखि त्यो त निश्चित रूपमा निन्दनीय हो र लघुवित्त पनि यसमा सतर्क हुनुपर्छ, सतर्क छन्। र त्यसमाथि यति कुरा उठिसकेपछि अब आफैलाई पनि लघुवित्तले आफ्ना भित्रका गतिविधिहरूलाई पनि पुनरावलोकन गर्नुपर्ने, मूल्याङ्कन गर्नुपर्ने अवस्था सिर्जना भएको छ र यसमा लघुवित्त सजग छन्। र म चाहिँ नि नेरूडे लघुवित्तको एउटा चेयरम्यान पनि भएको हुनाले र चाहिँ त्यो लघुवित्त भित्र चाहिँ हामीले सञ्चालक समितिले यो निर्देशन पनि दिएको छ। ठिक छ, अरूले ठिक बेठिक भनेर अरूको कुरामा चाहिँ कुनै किसिमको प्रतिक्रिया दिनुभन्दा पहिले आफूलाई चाहिँ नि हेरौँ, आफूलाई हेरौँ, राम्ररी हेरौँ, कहीँ नोइङली अननोइङली केही चुक त भएको छैन भनेर सजग गराउने काम भएको छ र त्यसै उसमा क्रियाशील छ। र मलाई लाग्दछ यदा कदा छिटपुट कसैले जानेर होस् नजानेर होस् अहिले केही उच्च ब्याज लिएको छ भनेदेखि अब त्यो चाहिँ सरासर गलत कुरा हो। 15% भन्दा बढ्ता लिन मिल्दैन कुनै पनि हालतमा। र त्यो सम्बन्धित लघुवित्त यदि त्यस्तो कसैले गरेको छ सुनियोजितमै भन्यो भने त्यो कारबाहीको दायरामा आउनुपर्छ। हाम्रो नियमनकारी निकाय राष्ट्र ब्याङ्क हो, हामी राष्ट्र ब्याङ्कबाट निर्देशित छौँ र राष्ट्र ब्याङ्कको निर्देशनलाई चाहिँ लघुवित्तले मान्नै पर्छ र नमाने हामी कारबाहीमा पर्दछौँ। र त्यस कारणले यस पक्षलाई चाहिँ राष्ट्र ब्याङ्कले पनि बडा सजग भएर सशक्त हिसाबले चाहिँ हेरिरहेको मलाई लाग्छ। फेरि लघुवित्तको काम कारबाहीहरू हजुर
डाक्टर साहबलाई मैले अलिकति रोकेँ। जस्तो डाक्टर साहबले 15% भन्दा बढी चाहिँ ब्याज लिन पाइँदैन र हामीले 15% भन्दा बढी लिएका छैनौँ भनिरहँदाखेरि यहाँहरूलाई आरोप छ नि त 20 देखि 25% सम्म लघुवित्त सञ्चालकहरूले चाहिँ ब्याज असुलेका छन् भनेर यहाँहरूलाई आरोप पनि लागिरहेछ। यो वास्तविकता चाहिँ के हो डाक्टर साहब?
होइन, त्यही त म पनि आश्चर्यचकित छु। पेपरमा मैले पनि पढेको छु है, पेपरमा पढेको हुँ र चाहिँ उच्च ब्याज त्यो मात्रै किन चाहिँ 25% 30%का कुराहरू पनि चाहिँ सुन्नमा आएको छ है। र म आश्चर्यचकित छु, यो त हुँदै नहुने कुरा हो र कसरी चाहिँ यी कुराहरू उठिराखेका छन्। म चाहिँ नि अब यस कारणले नै त म भन्न सक्दिनँ है, तर कता कता कसैको चाहिँ एउटा यो एउटा स्थापित चाहिँ लघुवित्त क्षेत्र भनेको एउटा स्थापित संस्था हो र एउटा स्थापित एउटा लघुवित्तको बेसिक मर्म जो हो त्यस मर्मभित्र रहेर र चाहिँ राष्ट्र ब्याङ्कको नियमनमा चाहिँ मातहतमा रहेर एउटा नियमबद्ध हिसाबले सञ्चालन भइरहेका संस्थाहरूमा त्यो पक्कै पनि नहुनु पर्ने र छैन भन्ने मलाई लाग्दछ। मैले अघि नै अनुरोध गरेँ, यदा कता कहीँ भ्रमपूर्वक अननोइङली केही भएको छ भनेदेखि त्यो चाहिँ हामीले एउटा खोज तलास गर्नुपर्छ र चाहिँ लघुवित्तले पनि एकदम सजग छन् यसमा। र यदि त्यस्तो छ भनेदेखि एकदम कारवाही नियमनकारी निकायले पनि पक्कै गर्नेछ र लघुवित्त सम्बन्धित संस्थाले पनि पक्कै आफ्नो चाहिँ कर्मचारी होला अथवा शाखा होला त्यसलाई कारवाही गर्नुपर्दछ। होइन भनेदेखि यो चाहिँ कमसेकम म यो लघुवित्त कर्मीको हैसियतले म विश्वास गर्छु।
अब हिजो हुँदा खानेहरूलाई आज यहाँहरूले हुने खाने बनाउनु भएको छ हैन, त्यसको जुन यो सुधार देख्न नसकेकाहरूले यहाँहरूलाई आरोप लगाएको भन्न मिल्छ त?
त्यो त त्यसरी त म सिधै आक्षेप लाउँदिनँ, त्यसरी त सिधै आक्षेप लाउँदिनँ है। र जसले पनि यो कुरा सुन्नुभयो उहाँले पनि यो कति यथार्थ हो त भनेर अलिकति गम्भीर भएर चिन्तन गरेर अलि राम्रैसितले खोज तलास गरेर यथार्थ कुरा अगाडि चाहिँ ल्याइदिनु भयो हुन्थ्यो भन्ने मलाई लाग्दछ। तर यो अलिकति उहाँले चाहिँ सेकेन्ड थट दिने हो कि पुनर्विचार गर्ने हो कि जुन कुराहरू उठाइरहनु भएको छ र यी कुराहरूमा चाहिँ पुनर्विचार गर्ने हो कि साँच्चै यस्तै हो त र चाहिँ एउटा निश्चित एउटा निष्कर्ष र निचोडमा आउनुपर्ने हो कि जस्तो मलाई लाग्दछ। तर मैले सर्व भन्नु पर्दाखेरि चाहिँ नि पक्कै पनि यो भ्रमपूर्ण कुराहरू हुन् भन्ने मलाई लाग्दछ।
अब यो जुन भ्रम अहिले सिर्जना भइरहेको छ यहाँहरूमाथि, यो भ्रम चिर्नलाई यहाँहरूले के कस्ता कार्यक्रमहरू गर्दै हुनुहुन्छ?
होइन, भ्रम चिर्न जस्तो हामी आफ्नो आफ्नो प्रत्येक लघुवित्तले आफ्नो आफ्नो चाहिँ एउटा संस्थाभित्र गतिविधिहरू सञ्चालन कुन प्रकारले भइरहेका छन् चाहिँ राम्ररी अब्जर्भ गर्नुपर्छ, हेर्नुपर्दछ। र चाहिँ यदि कतै चाहिँ नि जानेर होस् नजानेर होस् यस्तो काम कारवाही भएको छ भने आपत्तिजनक कुरा हो, यो तुरुन्तै रोक्नु पर्दछ। तर मलाई लाग्दछ यो कहीँ चाहिँ अननोइङली कहीँ कुनै शाखामा कोहीले एउटा व्यक्ति विशेषले केही त्यस्तो गरेको छ भनेदेखि समग्र लघुवित्तलाई चाहिँ यस प्रकारले अथवा यो दोष दिएर यसै दृष्टिकोणले चाहिँ लघुवित्त हेरिनु हुँदैन भन्ने मेरो आग्रह हो।
अब यो विशेष गरेर लघुवित्त सञ्चालकहरूले विशेष गरेर सदस्यहरूमा चाहिँ वित्तीय साक्षरता चाहिँ अलिक कम पुर्यायो, जसका कारण सदस्यहरूले चाहिँ त्यसको अनुभूति गर्न नसकेर पनि अहिलेको भ्रम सिर्जना भएको हो भन्ने कुरा पनि छ नि त डाक्टर साहब।
होइन, यो चाहिँ म हो, यसमा चाहिँ वास्तवमा हामीले मूलत लघुवित्त सञ्चालन गर्दाखेरि अथवा लघुवित्तलाई बुझ्दाखेरि लघुवित्त के हो, यसको उपादेयता के छ र चाहिँ यसले दिनुपर्ने योगदान के हो भन्ने कुरालाई मूल्याङ्कन गर्दाखेरि बेसिकली यो लघुवित्तको मर्म के हो भनेर हामीले बुझ्नु पर्दछ। र लघुवित्त सञ्चालकहरूले पनि लघुवित्त संस्था, लघुवित्तमा संलग्न कर्मचारी र यसको क्लाइन्टहरू यो सम्पूर्ण चाहिँ त्यसबाट अति नै सजग हुनुपर्दछ। यसको मर्ममा हामी अलिकति पनि डेभिएट गऱ्यौँ भनेदेखि वास्तवमा लघुवित्तबाट चाहिँ जुन अपेक्षा अर्थतन्त्रले गर्दछ, मुलुकले गर्दछ अथवा यो लघुवित्त एज होल यो पद्धतिले गरेको छ र ती कुराहरू चाहिँ अवरुद्ध हुन पुग्दछन्। र त्यस्तै अघि यहाँले उठाउनुभयो मर्म त हो, मर्मको साथसाथै हामीले के पनि गर्नुपर्छ भने वित्तीय साक्षरता पक्कै पनि है, हामी जोसित डिल गर्दछौँ। यो भनेको त लघुवित्तको बेसिकल नब नै के हो त भन्दाखेरि कहाँ पुग्ने त भन्दाखेरि गरिब मध्ये पनि सबभन्दा गरिबमा पुग्ने हो। र जो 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 चाहिँ वास्तवमा चाहिँ यति गरिब छ बिहान बेलुकाको पनि चाहिँ उसलाई छाक टार्नु समस्या परेको अवस्था भएको छ भनेदेखि अब त्यहाँ साक्षरता शून्य नै हुन्छ, शून्य नै हुन्छ भनेदेखि पहिले त हामीले उसलाई साक्षर बनाउनु पर्यो, साक्षर बनाउनु पर्यो र लघुवित्त आफ्नो संस्थागत रूपमा पनि कसरी आफ्नो क्लाइन्टहरूलाई है र चाहिँ यो जोसित डिल गरिएको छ त्यो वर्गलाई कसरी साक्षर बनाउने भन्ने कुरा लघुवित्तको जिम्मेवारी हो र लघुवित्तलाई साक्षर बनाउनु पर्दछ उनीहरूलाई। र त्यसमा केही कमी कमजोरी भएको हुन सक्दछ। म मान्दछु विभिन्न शाखा उपशाखा जतिलाई डिल गर्छ सम्पूर्णमा चाहिँ जुन यथेष्ट मात्राको पुर्याउन नसकेको हुन सक्दछ र त्यसमा लघुवित्तहरू सजग हुनै पर्दछ। र अर्को म यसमा थप कुरा के अनुरोध गर्दछु भनेदेखि वित्तीय साक्षरताकै सन्दर्भमा, वित्तीयका साक्षरताकै सन्दर्भमा गएर टक्क चाहिँ भाषण गरेर ल यो यसो यसो गर्नुहोस्, यतापट्टि तपाईँहरू सजग हुनुहोस् भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, तर त्यो मात्र पर्याप्त हुँदैन। एउटा मैले समस्या चाहिँ के चाहिँ अनुभव गरेको छु भन्नु होला भनेदेखि हाम्रो यहाँ मात्रै होइन, एउटा म अर्थशास्त्रको विद्यार्थी पनि हो र समग्र अर्थतन्त्रलाई हेर्नुहुन्छ भनेदेखि उद्यमशीलताको कमी छ, हामीमा उद्यमशीलताको कमी छ र जे जस्तो उद्यमशीलता छ र त्यसको क्वालिटी, त्यसको गुणस्तर पनि त्यति स्तरीय छैन।
र त्यो सामान्य विकासोन्मुख मुलुकको नै समस्या हो, यो नेपालको मात्रै होइन है। र त्यसमा क्रमिक रूपमा सुधार हुँदै जान्छ। र हामीले चाहिँ नि लघुवित्तलाई सञ्चालन गर्दाखेरि हाम्रो क्लाइन्टलाई त्यो जुन वर्गमा हामी पुगेका छौँ त्यो वर्गलाई हामीले चाहिँ उद्यमशील बनाउनु पर्दछ। र वित्तीय साक्षरता प्रदान गर्नुको मतलब उनीहरूलाई चाहिँ उद्यमशील बनाउनु पर्यो, उद्यमशीलता उनीहरूमा हुनु पर्यो। अनि मात्रै आफूलाई प्राप्त ऋणलाई चाहिँ नि उनीहरूले चाहिँ एकदम उत्पादनशील कार्यमा लगाउँछन्। यदि त्यो उद्यमशीलता छैन भने त सम्भव छैन। र यसै सन्दर्भमा चाहिँ यो जस्तो यो ब्याजकै कुरा गर्ने हो भनेदेखि नेपालमा त राष्ट्र ब्याङ्कले नै त्यसलाई चाहिँ एकदम निर्धारित गरिदिएको छ, 15% भन्दा बढ्ता उठाउन पाइँदैन। यदि 15% भन्दा बढी उठाएको छ भनेदेखि त्यो कानुनी दायराभित्र, त्यो कारवाहीभित्र पर्ने कुरा आउँछ स्वतः नै। र कतिपय मुलुकमा के छ भनेदेखि ब्याजलाई यसो गरिएको छैन। कतिपय मुलुकहरूमा जस्तो चाहिँ नि फिलिपिन्समा मलाई त जानकारी भएसम्म म एकचोटि चाहिँ त्यहाँ पुगेर त्यहाँको उच्च पदस्थ पदाधिकारीसँग कुराकानीको अवसर पाएको थिएँ। मैले पहिलोचोटि सुन्दाखेरि म पनि आश्चर्यचकित भएको थिएँ। के छ तपाईँहरूको ब्याज दर भन्दा 42% भनेर पनि म त आश्चर्यचकित भएको थिएँ। र मेरो प्रश्न यही थियो, बाफ्रे यो 42% I can't imagine, यो परिकल्पना गर्न सक्ने कुरा होइन, कसरी त भन्दाखेरि होइन यसले प्रब्लम क्रिएट गरेको छैन, के भन्छ ग्राहकहरूले सजिलै चाहिँ यो ब्याज तिरिराखेका छन्, उनीहरू तिर्न सक्दछन्, असुल गर्ने कुरा अलग हो, तर के उनीहरू आर्थिक दृष्टिकोणले सक्षम छन् त भनेर भन्दाखेरि होइन, हामीहरूकोमा चाहिँ नि पैसा असाध्यै उत्पादनशील छ, यसको उत्पादकत्व अति नै ज्यादा छ। तपाईँ लगानी गर्नुहोस्, रिटर्न त्यो प्रतिफल चाहिँ एकदम उच्च स्तरको छ र त्यस कारणले उनीहरूलाई यो बोझिलो हुँदैन, बोझिलो फिल गरेको हामीले अनुभव गरेका छैनौँ भनेर भन्न थिएँ। यो मैले 10-12 वर्ष पहिलेको कुरा गरेँ, अहिले तत्कालको कुरा होइन। तर जेसुकै भए पनि ब्याजदर हेर्ने हो भनेदेखि चाहिँ नि विभिन्न मुलुकको चाहिँ हेर्दाखेरि त्यसमा चाहिँ नि यो 15% ब्याजदर भनेको चाहिँ ठिक छ, हाम्रो सन्दर्भमा चाहिँ यो अलिकति बढी होला, यो राष्ट्र ब्याङ्कले लो गरेको कुरा हो भनेदेखि, तर चाहिँ नि अन्य मुलुकसँग तुलनात्मक हेर्दाखेरि यसलाई चाहिँ उच्च ब्याज भनेर भन्न मिल्दैन। र फेरि हाम्रै उसमा पनि हेर्ने हो भने लघुवित्तको अवस्थाभित्र बसेर हेर्ने हो भने पनि लघुवित्तले अघि नै मैले अनुरोध गरेँ, यसको अधिकृत पुँजी अथवा बचत जे रकम यसको हातमा होला त्यसमा मात्रै यिनीहरूका गतिविधिहरू सञ्चालित छैन, त्यसमा मात्रै निर्भर भएर आफ्ना गतिविधिहरू सञ्चालन गर्ने हो भनेदेखि लघुवित्त संस्था सञ्चालन हुन सक्दैन। र उसले त्यो ब्याङ्कहरू चाहिँ ऋण लिनु पर्दछ र ब्याङ्कसित ऋण लिएर प्लस त्यो ऋण लगानी गरेर अब केही न केही मुनाफा त पक्कै पनि आर्जन गर्नुपर्छ, किन एउटा सञ्चालन खर्च त चाहियो नि, एटलिस्ट सञ्चालन खर्च, एउटा व्यवस्थापन खर्च चाहियो है। र त्यो गर्दाखेरि चाहिँ नि अहिलेको ब्याजदर जुन छ, हाम्रो व्यावसायिक ब्याङ्कहरूको ब्याजदर जुन छ, त्यो ब्याजदरमा लघुवित्तलाई चाहिँ नि निकै गाह्रो महसुस भएको छ निश्चित रूपमा। तर यो त अर्थतन्त्रको तत्कालीन अवस्था हो भन्ने अर्थमा हामी बुझेका छौँ र त्यसलाई हामीले त्यही सिरियसली लिएका छैनौँ। तर पनि एउटा कुरामा विनम्रतापूर्वक तपाईँको यो माध्यमबाट म अनुरोध गर्न चाहन्छु कि एकदम उच्च ब्याजदर छ, लघुवित्तले एकदम शोषण गरेको छ भन्ने कुरा यो चाहिँ वास्तवमै म पुनः एकदम क्षमा याचना गर्दै त्यो शब्द प्रयोग गर्छु, यो एकदम भ्रामक हो, यो भ्रमपूर्ण कुरा हो र यतापट्टि हामी नअल्मलियौँ। र तर यो भन्दैमा लघुवित्तभित्र चाहिँ केही सुधारको आवश्यकै छैन मैले त्यो भन्न खोजेको होइन। लघुवित्त चाहिँ कतिपय चाहिँ हामी विभिन्न हाम्रो चाहिँ परिस्थितिको कारणले गर्दाखेरि होला अथवा भनिहाले घरि कोरोना, आर्थिक शिथिलता, यो तमाम कारणले गर्दाखेरि होला, आफ्नो लघुवित्तको जुन मर्म हो है त्यसमा हामी अडिग चाहिँ भएर अगाडि बढ्न नसकेको अवस्था पनि पक्कै पनि छ। तर त्यसमा हामीले सुधार गर्नुपर्छ, त्यो रियलाइज गर्नुपर्छ। र साथसाथै यहाँले पोइन्ट आउट गरे जस्तै जुन वित्तीय साक्षरता एउटा के भनिन्छ भनेदेखि चाहिँ नि लघुवित्तको सन्दर्भमा कुराकानी गर्दाखेरि लघुवित्तको चाहिँ विशेष के हो भने एउटा किताब पनि छ, एउटा राइटरले लेख्नु भएको छ, स्मल सर्ट एन्ड अनसेक्योर्ड। लघुवित्तले सानो ऋण प्रदान गर्ने हो, ठुलो लाखौँ लाख ऋण प्रदान गर्ने हो, सानो करोडौँ ऋणहरूले दिन सक्दैन, कहीँ पनि दिन सक्दैन, सानो ऋण प्रदान गर्ने, सर्ट पिरियडको लागि हो, लामो पिरियडको लागि हो भने एक वर्ष यस्तो सर्ट पिरियडको लागि दिने र कहाँ दिए त अनसेक्योर्ड, जो असुरक्षित छ जनसमुदाय, असुरक्षित छ आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, त्यसमा पुग्ने हो। यो कुनै सम्पूर्ण वर्गमा जाने कुरा होइन, यो सब मर्म हो।
र यो मर्ममा पुग्नको लागि चाहिँ बाटो आफै खन्दै अगाडि बढ्नुपर्छ भने जस्तै वित्तीय साक्षरता पनि प्रदान गर्न सक्नु पर्यो, उद्यमशीलता पनि प्रदान गर्न सक्नु पर्यो र त्यहाँ अनि मात्रै त्यो कुनै जोखिमलाई न्यून गरेर उसले उत्पादन गरेको हुन्छ। तर हाम्रो यहाँ एउटा लघुवित्तको मात्रै होइन, हाम्रो ग्राहकहरू एउटा अर्को समस्या के छ भने अहिले पनि तपाईँहरूले सुनिरहनु भएको होला, कहीँ गोलभेडा चाहिँ गरे, कहीँ कोपी फ्याँके, कहीँ त्यही फ्याँके, बाटोमा ट्रकले चाहिँ के के आदि आदि भन्ने चाहिँ हामी सुनिराखेका छौँ। यो चाहिँ हो कोरोना कालमा हामीले पनि अनुभव गऱ्यौँ यहाँ, कि बडा दुर्भाग्यपूर्ण कुरा हो, बजारसित लिङ्क गर्न सकिएको छैन। त्यो चाहिँ लघुवित्तको मात्रै समस्या होइन, समग्र अर्थतन्त्रको समस्या हो है। हामीले भएको चाहिँ यो वर्गले उत्पादन गरेको चाहिँ उत्पादित वस्तुलाई चाहिँ बजारमा चाहिँ पुर्याउन सकेका छैन र बजार उपलब्ध हुन सकेको छैन, उनले आफ्नै प्रयासले लिएर जानु, बजारसित लिङ्क गर्न सकिएको छैन र बजारसित लिङ्क गर्न नसकेको अवस्थामा त स्वतः नै उसले आफ्नो वस्तुको चाहिँ उचित मूल्य प्राप्त गर्दैन, एकदम न्यूनतम मूल्यमा जुन एउटा बिचौलियाहरू हुन्छन् उनीहरूले फाइदा उठाइराखेको हुन्छ। यी सब कुराहरू चाहिँ एउटा समग्र अर्थतन्त्रमा एउटा समस्याको रूपमा रहेको छ। र चाहिँ अब यसलाई पनि कसरी चिर्ने हो, यतापट्टि पनि लघुवित्तहरू सजग हुनुपर्दछ, अगाडि बढ्नुपर्छ, हाम्रो नियमनकारी निकाय पनि र साथसाथै चाहिँ यो अहिले जुन एउटा समस्याको रूपमा देखा परेको छ, यो समस्याको निकास भनेको मलाई के लाग्दछ भने लघुवित्त त आफू प्रयत्नशील रहनै पर्दछ। कहीँ वित्तीय साक्षरताको कमी होला, मर्ममा हामी कतै डेभिएट त भएका छैनौँ, पुनरावलोकन गर्नुपर्छ आफ्नो गतिविधिहरूलाई, डेभिएट भएका छौँ भने हामी ट्र्याकमा आउनुपर्छ, यो दुई मतको कुरा नै होइन। र त्यस्तै चाहिँ नि अब त्यो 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 भएर मात्रै होइन कि अब ग्राहकलाई हामीले खालि ल ऋण प्रदान गर्ने र समय समय ब्याज असुल गर्ने, जसरी भए पनि ब्याज असुल गर्ने भन्ने मात्रै लघुवित्तको चाहिँ मर्म होइन। ग्राहकलाई संरक्षण पनि गर्न सक्नुपर्छ, आफ्नो ग्राहकलाई संरक्षण पनि गर्नुपर्छ, त्यसको निमित्त पनि यथोचित काम कारवाहीहरू अगाडि बढाउनु पर्दछ। र चाहिँ ग्राहक संरक्षण भन्न साथै ग्राहकको कुनै त्यस्तो अप्ठ्यारो केही छ, जेन्युइन अप्ठ्यारो केही छ भनेदेखि त्यसलाई महसुस गरेर अब त्यसमा के गर्न सकिन्छ, त्यसलाई महसुस गरेर तुरुन्तै असुल पर हुन ऊ दिन सक्ने अवस्थामा छैन भनेदेखि केही समय पनि दिनुपर्दछ। र चाहिँ एउटा ग्राहक संरक्षणको पनि उपयुक्त नीति लघुवित्तले चाहिँ अवलम्बन गर्नुपर्दछ। त्यसैले मलाई लाग्छ यो मर्म, वित्तीय चाहिँ साक्षरता र ग्राहक संरक्षणमा चाहिँ नि हामी एकदम लघुवित्त, अहिलेका लघुवित्तहरू एकदम पर्फेक्सनमा पुगेका छन् भनेर म दावा गर्दिनँ, तर कमसेकम नेरूडे त एकदम पर्फेक्ट रूपमा चाहिँ अगाडि छ भनेर दावा गर्दिनँ। तर हामी असाध्यै सतर्क छौँ यसमा र हामीले सकेसम्म यसमा चाहिँ नि डेभिएट नभइकन अगाडि बढ्ने प्रयास गरेका छौँ र जानेर हामी डेभिएट भएका पनि छैनौँ र अरू हामी आफूलाई चाहिँ परिमार्जन गर्दै परिष्कृत गर्दै अगाडि बढ्ने कुरा चाहिँ नि हामीहरूको अगाडिको हाम्रो अगाडिको सोच यही नै रहेको छ। र त्यसैले हजुर
डाक्टर साहब, जस्तो हिजो मात्रै यहाँहरूले प्रथम प्रादेशिक लघुवित्त सदस्य सम्मेलन 2079 सम्पन्न गर्नुभएको छ। यो सम्मेलनले यहाँहरूमाथि लागेका आरोपलाई चिर्नलाई अथवा कतिको मद्दत पुग्ला यसले?
यसको समग्र रूपमा चाहिँ हाम्रो यही नै कुरा हो। हाम्रो त्यहाँ चाहिँ छलफल यी सबै विषयवस्तुहरूमा चाहिँ छलफल भयो, अन्तर्क्रिया भयो र हाम्रो क्लाइन्टको पनि राम्रो उपस्थिति थियो र चाहिँ नि र क्लाइन्टबाट पनि एकदम सकारात्मक एउटा केही सुझावहरू कुराहरू उठाइएका छन् र त्यसलाई हामीले महसुस पनि गरेका छौँ र यिनै कुराहरूको आधारमा नि एउटा निचोड निष्कर्ष र यो चाहिँ यो प्रदेशीय स्तरीय जुन भेला भयो र त्यसले केही घोषणापत्र पनि जारी गरेको छ, 14 बुँदे घोषणापत्र पनि जारी गरेको छ र त्यो सबै घोषणापत्रको एउटा मूल आशय नै के हो त भन्दाखेरि आफूलाई पुनरावलोकन गर्ने र चाहिँ कहीँ केही कमी कमजोरी देखिएको छ भनेदेखि त्यसलाई सुधार गरेर अगाडि बढ्ने र लघुवित्तको चाहिँ अहिले भन्ने हो भने अर्थतन्त्रमा ठुलो खाँचो छ र लघु टोटल जिडिपीमा हेर्ने हो भनेदेखि जिडिपीमा चाहिँ ठुलो कन्ट्रिब्युसन पुर्याएको छ र अर्को चाहिँ नि यो त्यस्तो समूह र वर्गलाई यसले डिल गरेको छ जो चाहिँ व्यावसायिक ब्याङ्कहरूको दायराभित्र पर्दैन, त्यहाँसम्म उनीहरू पहुँच नै राख्न सक्दैनन्। त्यस्तो वर्गलाई अरबौं रुपियाँ अर्थतन्त्रमा यसले प्रवाह गरेको छ, अरबौं रुपियाँ त्यसले प्रवाह गरेको छ र गाउँमा ग्रामीण क्षेत्रमा चाहिँ नि त्यो तल्लो वर्गको हातमा चाहिँ पैसा कसले पुर्याएको? लघुवित्तले पुर्याएको छ।
लघुवित्तले पुर्याएको अर्को माध्यम छैन हामीहरूसित, लघुवित्तले पुर्याएको छ। र त्यस कारणले यो चाहिँ नि अर्थतन्त्र हाम्रो जस्तो अर्थतन्त्रको अपरिहार्य विषयवस्तु हो। यो त अनौपचारिक क्षेत्रको निमित्त, तल्लो वर्गको निमित्त, जुन अनसेक्योर असुरक्षित वर्ग छ आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, हरेक दृष्टिकोणले, त्यसको निमित्त चाहिँ नि यो बहुत आवश्यक कुरा हो। र यसलाई चाहिँ नि हामीले केही कमी कमजोरी छन् भने पुनर्मूल्याङ्कन गरेर परिष्कृत गरेर अगाडि बढ्नु पर्दछ भन्ने चाहिँ सङ्कल्प हो। त्यो हाम्रो 14 बुँदा जे छ त्यो
डाक्टर साहबलाई मैले अलिकति रोकेँ किन डाक्टर साहब अब लगभग लगभग समय सकिनै लागेको छ।
हजुर,
अन्तिममा मैले डाक्टर साहबलाई के सोध्न चाहेँ भने नेपालमा अब लघुवित्तको औचित्य र महत्त्व सकिँदै गएको हो त?
मलाई लाग्दैन। बेला मौकामा चाहिँ यस्ता कुराहरू आउँछन् र यसलाई चाहिँ नि एकदम निराकरण गर्दै अगाडि बढ्नु पर्दछ। लघुवित्तको उपादेयता छ, यो सकिन लागेको होइन, सकिनु हुँदैन। यदि लघुवित्त सकियो भनेदेखि ठुलो सङ्कट, अहिले त त्यो महसुस गरेको छ, ठुलो सङ्कट अर्थतन्त्रमा उत्पन्न हुन्छ र भोलि चाहिँ यसको चाहिँ अनुपस्थितिमा ठुलो चाहिँ अभावको अवस्था पक्कै पनि महसुस हुनेछ। र त्यसैले म पनि एउटा छोटो अनुरोध के गर्दछु भने यसमा चाहिँ लघुवित्त आफूले मात्रै होइन, ग्राहकहरू पनि सजग हुनुपर्दछ र चाहिँ नि त्यो मात्रै नियमनकारी निकायले पनि चाहिँ यसमा गम्भीर भएर सोच्नुपर्छ। साथसाथै सरकारले पनि यो चाहिँ समग्र अर्थतन्त्रमा नै भोलि यसको एउटा नकारात्मक प्रभाव पर्न सक्छ। त्यस कारणले अर्थतन्त्रलाई चाहिँ एउटा सकारात्मक दिशातर्फ लिएर जान अझ सशक्त रूपमा अगाडि बढाउनु पर्ने आजको आवश्यकता भएको हुनाले सरकार पनि गम्भीर हुनुपर्छ र सरकारले आफ्नो तहबाट, नियमनकारी निकायले आफ्नो तहबाट र लघुवित्तहरूले आफ्नो तहबाट र ग्राहकहरूले पनि है आफ्नो तहबाट वास्तवमा चाहिँ सही कुरा के हो, कसरी अगाडि बढ्ने भन्ने कुरा एउटा निचोड र निष्कर्षमा आएर अगाडि बढाउनुपर्छ र लघुवित्त एकदम आवश्यक छ अर्थतन्त्र।
हस् हस् डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद, किनभने हाम्रो समय सकिनै लागेको छ। आफ्नो अत्यन्तै व्यस्त समय कार्यक्रमलाई उपलब्ध गराइदिनु भयो, यसका लागि यहाँप्रति हार्दिक आभार प्रकट गर्दछु।
हस्, मेरो पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। अहिलेको सन्दर्भमा केही कुरा राख्ने अवसर यहाँले प्रदान गर्नुभयो है, र त्यसको लागि हार्दिक आभार गर्छु तपाईँको चाहिँ यो।
दर्शकवृन्द, आज हामीले नेरूडे लघुवित्त वित्तीय संस्थाका अध्यक्ष डाक्टर भेष प्रसाद धमलासँग विशेष गरेर वित्तीय क्षेत्र, लघुवित्त क्षेत्रमा देखिएका समस्याका बारेमा कुराकानी गर्यौं। यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्कार।